नमस्कार, मिजल पिक्चर्सका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट आज पनि म एउटा विशेष सामग्रीका साथमा उपस्थित भएको छु। नेपाली चलचित्रहरू वर्षेनी धेरै बनिरहेका छन्, धेरै चलचित्रहरू सार्वजनिक भइरहेका छन्। ती चलचित्रहरूले भलै लगानी नउठाउन्। केही नायिकाहरू छन्, व्यावसायिक रूपमा सफल मानिएका नायिकाहरू छन्। ती नायिकाहरू निर्माता निर्देशकको रोजाइमा पनि छन्। धेरै निर्माता निर्देशकहरू ती नायिकाहरूसँग प्रस्ताव लिएर जान्छन् र ती नायिकाहरूले हत्तपत्त हरेक निर्माता निर्देशकका प्रस्ताव स्वीकार्दैनन्। स्क्रिप्ट हेर्छन् अनि त्यस्तै गरेर निर्माता निर्देशक ब्यानर हेरिसकेपछि मात्रै आफूले काम गर्ने नगर्ने निर्णय गर्छन्। अहिले बजारमा चल्तीमा रहेका नायिकाहरूमा पूजा शर्मा, साम्राज्ञी आर्यल शाह, त्यस्तै गरेर आँचल शर्मा, स्वस्तिमा खड्का, वर्षा राउत, केकी अधिकारी लगायतका नायिकाहरू छन्। यिनीहरूको अहिले बजारमा चर्चा बढी छ। अति महँगो पारिश्रमिक लिने पनि गर्छन् नायिकाहरू। एउटाले अलिकति रकम लियो भने अर्को नायिकाले सिनेमा साइन गर्दा त्यो रकमभन्दा बढी रकममा नयाँ चलचित्र साइन गर्ने गर्छन्। यसले गर्दा जसले बढी पारिश्रमिक लिन्छ त्यो नै सर्वाधिक सफल र व्यावसायिक रूपमा सफल मानिएकी अनि बजारमा निर्माता निर्देशकले अत्याधिक खोजिएकी नायिकाका रूपमा आफूलाई लिन्छन् भन्ने लाग्नु नै हो। केही समय अगाडिसम्म करिश्मा मानन्धर, त्यस्तै गरेर रेखा थापा, त्यस्तै गरेर प्रियङ्का कार्की लगायतका कलाकारहरूको, यी नायिकाहरूको बजारमा बोलबाला थियो। यी नायिकाहरूका चलचित्रहरू बजारमा बिक्ने गर्थे। नम्रता श्रेष्ठ यति बेला बजारमा खासै चर्चा छैन। केही समय अगाडिसम्म उनका चलचित्रहरू खुबै दर्शकले, निर्माता निर्देशकले खोज्ने गर्थे। त्यस्तै गरेर प्रियङ्का कार्कीको पनि अहिले बजार सुस्ताएको छ। यसको मतलब यो होइन कि करिश्मा, रेखा, नम्रता, निशा, प्रियङ्का लगायतका कलाकारहरूको यस क्षेत्रमा कुनै योगदान नै छैन। यस क्षेत्रमा उनीहरूको योगदान अतुलनीय रहेको छ। अब कुरा गर्दैछु नाइ नभन्नु ल 4बाट डेब्यू गरेकी नायिका वर्षा राउतको। वर्षा राउत केही समय अगाडि सन्जोग कोइरालासँग वैवाहिक बन्धनमा बाँधिएकी छिन्। उनी निर्माता निर्देशकको अत्यन्तै रोजाइकी नायिका मध्येमा पनि पर्छिन्। उनले मागेकै पारिश्रमिक दिएर निर्माता निर्देशक उनलाई चलचित्रमा अभिनय गराउनका लागि तयार पनि हुन्छन्, तर अफर आए जति चलचित्रमा उनले अभिनय गर्न भ्याउँदिनन्। सिनेमामा भन्दा बढी उनी मोडलिङलाई बढी प्राथमिकतामा राख्ने गर्छिन्। धेरै म्युजिक भिडियोहरू उनको सार्वजनिक भइरहेको पनि छ। निर्माता निर्देशकले अत्यन्तै रुचाएकी नायिका, काम गर्न सजिलो हुने नायिकाका रूपमा वर्षा राउतलाई लिने गर्छन्। अब फेरि कुरा गर्दैछु चलचित्र ड्रिम्सबाट डेब्यू गरेकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको। उनी पनि निर्माता निर्देशक अनि दर्शकको अत्यन्तै खोजाइकी नायिका हुन्। उनले पनि झन्डै झन्डै आधा दर्जन जति चलचित्रमा अभिनय गरिन्। ती चलचित्रहरू व्यावसायिक रूपमा सफल रहेका छन्। साम्राज्ञी राज्यलक्ष्मी शाहले एउटा चलचित्रमा काम गरेको झन्डै 10 लाखभन्दा बढी पारिश्रमिक माग गर्ने गर्दछिन्। दर्शकवृन्द, अब म कुरा गर्दैछु चलचित्र प्रेम गीतमा गीत बनेकी पूजा शर्माको। पूजा शर्मा दर्शकको मनमुटुमा बस्न सफल छिन्। निर्माता निर्देशकको रोजाइमा उनी पनि पर्दछिन्। अत्यन्तै महँगो पारिश्रमिक उनले माग गर्ने गर्दछिन्। सुन्नमा आए अनुसार उनले लिने पारिश्रमिक भनेको झन्डै 15 लाखभन्दा माथिको नै रहन्छ। उनले अत्याधिक पारिश्रमिक लिएको चलचित्र थियो सम्हालिन्छ कहिले मन। त्यस्तै गरेर यस पछाडि प्रदर्शनमा आएको चलचित्र पैक पर्यो कालेमा पनि उनले महँगो पारिश्रमिक लिएकी हुन्। अब पूजा शर्मा कलाकार मात्रै होइनन्, एउटा राम्रो मेकरका रूपमा पनि आफूलाई स्थापित गराइसकेकी छन्। अब म कुरा गर्दैछु नायिका आँचल शर्माको। आँचल शर्मा केही समय अगाडि मात्रै उदीप श्रेष्ठसँग वैवाहिक बन्धनमा बाँधिएकी छिन्। उनी पनि दर्शकको खोजाइकी नायिका मध्येमै पर्छिन्। निर्माता निर्देशकको अत्यन्तै रोजाइकी नायिका मध्येमै पर्छिन्। नाइ नभन्नु ल 4बाट नै डेब्यू गरेकी हुन् आँचलले पनि। धेरै नै म्युजिक भिडियोहरूमा आँचललाई पल शाहसँगै अभिनय गरेको देख्न सकिन्छ। अत्यन्तै व्यस्त थिइन् आँचल शर्मा। उनले मागेकै पारिश्रमिक निर्माता निर्देशक दिन तयार हुन्छन्। अब फेरि म कुरा गर्दैछु हस्टेल रिटर्न्सबाट डेब्यू गरेकी नायिका स्वस्तिमा खड्काको पनि यति बेला चर्चा चोलिँदो छ। उनी अलिकति खर्रो स्वभावकी छन्। उनले हत्तपत्त अरूले केही भनिहाल्यो भने सहँदिनन् र त्यसको जवाफ च्याप्प फर्काई पनि हाल्छिन्। त्यसले गर्दा कहिलेकाहीँ उनको अत्याधिक आलोचना पनि हुने गर्छ। उनी पात्र चयनमा विशेष ध्यान दिन थालेकी छन् आजकल। एक नम्बरको दौडमा उनीलाई पनि बलियो दावेदारका रूपमा यति बेला हेरिएको छ। कतिले नम्बर 1 नायिकाको रूपमा स्वस्तिमा खड्कालाई नै मान्ने पनि गर्छन्। उनलाई पनि महँगो पारिश्रमिकमा निर्माता निर्देशक लिन तयार पनि हुन्छन्। केही समय अगाडि मात्रै स्वस्तिमा खड्का र केकी अधिकारीले एउटा अमेरिकन चलचित्र सम्झौता गरेका छन्। चलचित्र स्वरबाट डेब्यू गरेकी नायिका केकी अधिकारीको डेब्यू चलचित्र असफल रह्यो। प्रसन्न पौडेलको निर्देशनमा बनेको म्युजिकल लभ स्टोरी फिल्म थियो स्वर। त्यसपछि झन्डै प्रदर्शनमा आएका 1.5 दर्जन जति चलचित्रहरू केकीका असफल रहे। यति धेरै चलचित्र असफल हुँदा पनि केकीले अभिनय कार्यलाई भने छोडिनन्, निरन्तर अभिनय गर्दै आइराखिन्। कुनै न कुनै दिन मेरो एउटा न एउटा चलचित्र हिट हुन्छ, सुपर हिट हुन्छ भन्ने विश्वास उनमा थियो नै। कुशल अभिनय गर्न सक्ने केकीले धेरै निर्माता निर्देशकका मन जितिन्। जति चलचित्र असफल रहे पनि केकीका लागि कुनै पनि दिन चलचित्रको खाँचो भने भएन। पछिल्लो पटक भने केकी अधिकारीको अभिनय रहेको चलचित्र छ माया छपक्कै व्यावसायिक रूपमा सुपर हिट चलचित्र बन्यो। चलचित्र सुपर हिट भएसँगै केकीको पनि चर्चा चुलियो। दिपेन्द्र लामाको निर्देशनमा बनेको चलचित्र हो छ माया छपक्कै। दीपक राज गिरी लगायतका कलाकारहरूसँग यस चलचित्रमा केकीले अभिनय गरिन्। यस चलचित्रको सफलतासँगै निर्माता निर्देशकहरू केकीलाई प्रस्ताव लिएर जान थालेका छन्। यसले गर्दाखेरि अब केकीको करियरको ग्राफ माथि उकालो लाग्ने निश्चित देखिन्छ। निर्माता निर्देशकको रोजाइमा केकी यति बेला परेकी छन्। बजारमा धेरै नायिकाहरू छन्। हरेक निर्माता निर्देशकहरू यी नायिकाहरूलाई लिएर आफूले नयाँ चलचित्र निर्माण गर्ने चाहना राख्छन्, तर अधिकांशका चाहना पुरा हुँदैन। कारण यिनीहरूले हत्तपत्त सिनेमा स्वीकार्दैनन्, न त निर्माता निर्देशकलाई नै त्यति धेरै विश्वास गरिहाल्छन्। तपाईँले छुट्याउनु पर्नेछ, तपाईँले एक नम्बरमा राख्ने नायिका को हो, तपाईँले कुन आधारमा यी नायिकाहरूलाई एक नम्बरमा राख्नुहुन्छ। हुन त नवनायिकाहरू पनि प्रवेश गरिरहेका छन्, जसमा धेरै सम्भावना देखाएकाहरू मध्येमा जसिता गुरुङ, त्यस्तै गरेर सुहाना थापा, दीपिका प्रसाई, उपासना सिंह ठकुरी लगायतका रहेका छन्। यिनीहरूको पनि नेपाली चलचित्र उद्योगमा धेरै सम्भावना देखिएको छ। यिनीहरूले निरन्तर चलचित्र उद्योगमा नै काम गर्दै गए भने भोलिका दिनहरूमा यिनीहरूको भविष्य पनि उज्जवल देख्न सकिन्छ। तर यिनीहरूले केही चलचित्रमा काम गरिसकेपछि फेरि चलचित्र उद्योगबाट टाढा हुने हुन् कि भन्ने धेरैलाई लागिरहेको छ। अधिकांशले भन्ने गर्छन्, चलचित्रलाई माया गर्ने, नेपाली चलचित्र उद्योगमै केही गर्छु भन्ने, यसैलाई करियरका रूपमा अगाडि बढाउन चाहनेहरूको प्रवेश भयो भने मात्रै नेपाली चलचित्र उद्योगले एउटा राम्रो नायिका फेला पार्छ। रहरका रूपमा मात्रै प्रवेश गर्नेहरूलाई लिएर तिनीहरूबाट नेपाली चलचित्र उद्योगले खासै फाइदा लिन सक्दैन भन्नेहरू पनि प्रशस्तै छन्। तपाईँलाई आजको सामग्री कस्तो लाग्यो? सुझाव सल्लाह दिन सक्नुहुन्छ। कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आगामी प्रस्तुतिका साथमा फेरि उपस्थित हुने नै छौँ। आज तपाईँलाई आज प्रसारण गरेको सामग्रीमा सबैभन्दा मनपर्ने नायिका, तपाईँले एक नम्बरमा राख्ने नायिका को हुन्, त्यसको बारेमा कमेन्ट गर्नुहुने नै छ। आगामी दिनमा आगामी श्रृङ्खलामा तपाईँकै कमेन्टका आधारमा हामीले नम्बर 1 नायिका छुट्याउनेछौँ र तपाईँलाई थाहा नभएका बारेमा, ती नायिकाको बारेमा धेरै जानकारी राख्ने नै छौँ, तपाईँलाई धेरै जानकारी दिने नै छौँ। तपाईँहरूले नायिकाहरूलाई नम्बर 1 का रूपमा छुट्याउने केही आधारहरू भने तपाईँहरूसँग पक्कै पनि हुनेछ। ती नायिकालाई तपाईँले एक नम्बर मार्क्स दिनका लागि बजारमा सुनिएका हल्ला अनुसार तिनीहरूले लिने पारिश्रमिकका कुराहरू पनि हुन सक्छन्। तिनीहरूलाई दर्शकले दिने मायाका कुराहरू पनि हुन सक्छन्। ती नायिकाहरूले अभिनय गरेका चलचित्रहरू व्यावसायिक रूपमा कति सफल छन्, दर्शकले कति साथ दिएका छन्, ती कुराहरू पनि हुन सक्छन्, या तिनीहरूले अभिनय गर्ने चलचित्रको सङ्ख्या पनि हुन सक्छ। चलचित्रको सङ्ख्या भने अलिकति अहिलेको समयमा कम नै देखिन्छ। यी नायिकाहरूको धेरै सिनेमा गर्दैनन्, वर्षमा एउटा दुईटा मात्रै चलचित्र यी नायिकाहरूले गर्छन्। यसर्थ यो कुरा भने तपाईँलाई त्यति भरपर्दो नलाग्न सक्छ। तपाईँले छुट्याउन सक्ने बलियो आधार भनेको ती नायिकाहरूले लिने पारिश्रमिक नै हुन सक्छ जस्तो लाग्छ। यहाँहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ। नयाँ खुराकका लागि तपाईँले मिजल पिक्चर्सलाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकैको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। आजको सामग्री यति नै। हवस् त, नमस्ते।